नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूसँग प्रतिवाद गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी निकट प्रभास नेपाली एकता मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूलाई नसुन्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। अध्यक्ष नेपालले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएकाले त्यस्ता कुरा पार्टीका नेता कार्यकर्ताहरूले सुन्न आवश्यक नभएको जिकिर गर्नुभयो। एमालेसँग विद्रोह नगरेको भए दासको रूपमा बस्नुपर्ने अवस्था आउने थियो भन्दै अध्यक्ष नेपालले त्यसबाट आफूहरूले कम्युनिस्ट आन्दोलन र आफूहरूको भविष्य सुनिश्चित गराएको पनि दावी गर्नुभयो।
विद्रोहको औचित्य पुष्टि भएन, यो वाहियात कुरा सुन्दै नसुन्नुहोस्, तुरन्त खण्डन गर्नुहोस्। प्रत्येक घटनाक्रमले हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ, अहिले पनि भइरहेछ, दिनदिनै भइरहेछ। विद्रोह गर्नु जायज थियो, विद्रोह नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति दृढतापूर्वक उभिने योद्धाहरू हराएर जाने थिए।
यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिनुभएको छ। सम्मानित नेता खनालले ओलीले संसद विघटन गरेकाले मुलुकमा राजनीतिक अस्थिरता बढेको आरोप लगाउनुभयो। उहाँले दुई तिहाई कम्युनिस्टहरूको शक्ति रहेको संघीय संसदलाई ओलीले विघटन गरेपछि नेपालको कम्युनिस्ट आन्दोलन पनि विखण्डन र विभाजनको मारमा परेको जिकिर गर्नुभयो।
यसरी एउटा दक्षिणपन्थी भागतर्फ लग्ने, अस्थिरतातर्फ लग्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ दिशाहीन बनाउने यो कामहरू भयो, जसको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन फेरि विभाजन र विखण्डनतर्फ लागेको छ।
सम्मानित नेता खनालले आफूले दक्षिणपन्थी अवसरवादी विरुद्धको संघर्षलाई अघि बढाउने गरी नेकपा यसलाई अघि बढाएको दावी समेत गर्नुभएको छ।